बालकृष्ण सम नेपाली साहित्यका चर्चित नाटककार हुन्। उनको जन्म 1959 माघ 24 गते काठमाडौँको ज्ञानेश्वरमा भएको थियो। उनी पिता समर शमशेर र माता कीर्ति राज्यलक्ष्मीका कान्छा सन्तान थिए। सम्पन्न परिवारमा जन्मिएकाले उनलाई बाल्यकालमा कुनै कुराको कमी थिएन। उनको हेरचाहका लागि धाई आमा र सुसारेको समेत व्यवस्था गरिएको थियो। उनी सानैदेखि नम्र र शिष्ट स्वभावका थिए। उनको प्रारम्भिक शिक्षा घरबाटै सुरु भएको थियो। उनले घरमा पढ्दा सानो उमेरमै नेपाली, अङ्ग्रेजी र संस्कृत भाषा सिकिसकेका थिए। 11 वर्षका भएपछि मात्र उनलाई काठमाडौँको दरबार हाई स्कुलमा भर्ना गरियो। त्यहाँ उनले कक्षा 1 देखि कक्षा 10 सम्म अध्ययन गरे। त्यति बेला कक्षा 11 को अन्तिम परीक्षा दिन कलकत्ता पुग्नु पर्थ्यो। त्यसैले कलकत्ता गएर उनले म्याट्रिक परीक्षा दिए र उत्तीर्ण पनि भए। बालकृष्ण सम सानैदेखि अध्ययन र लेखनप्रति रुचि राख्थे। विज्ञान विषय लिएर उच्च शिक्षा पढ्ने उनको ठूलो धोको थियो। त्यसैले उनी काठमाडौँको त्रिचन्द्र कलेजमा आइएससी पढ्न भर्ना भए। पढ्दा पढ्दै उनले जागिर खानुपर्ने परिस्थिति सिर्जना भयो। त्यसै कारण उनी सैनिक सेवामा प्रवेश गरेर जागिर खान थाले। जागिरका कारण कलेजको नियमित पढाइ पुरा हुन सकेन। नियमित कलेज नगए पनि उनी घरमै अध्ययन गर्थे। उनले कहिल्यै स्वाध्ययनलाई छाडेनन्। समय पाउन साथ उनी विभिन्न किसिमका साहित्य र अन्य ग्रन्थ अध्ययन गर्थे। आफै अध्ययन गरेर उनले प्रशस्त ज्ञान हासिल गरे। साहित्य रचना गर्न समको पारिवारिक अवस्था निकै अनुकूल थियो। उनले सानो छँदा घरमा रामायण र महाभारत जस्ता रचना सुन्ने अवसर पाएका थिए। समका पिता मिठो लयमा कविता वाचन गर्थे। सम पिताको सुरिलो र मिठो भाकालाई ध्यान दिएर सुन्थे। त्यसैले उनलाई सानैदेखि कविता लेख्न मन लाग्यो। उनले 10 वर्षको उमेरमै ईश्वर शीर्षकको कविता लेखे। त्यसपछि त उनलाई अझै धेरै साहित्य लेख्ने चाहना बढ्न थाल्यो। बालकृष्ण सम विभिन्न किसिमका साहित्यिक किताब पढ्थे। उनले कविता, कथा, नाटक, निबन्ध आदि खोजी खोजी पढे। आफ्नै दाजु पुष्कर शमशेरले लेखेका कथा पनि पढे। यसबाट उनलाई कथा, नाटक आदि लेख्ने थप हौसला मिल्यो। केही साहित्यकार साथीभाइहरूसँग पनि उनको सङ्गत गयो। साथी सङ्गतका कारण पनि सम साहित्य लेखनतर्फ पुरै आकर्षित भए। उनै समले नेपाली साहित्यमा ठूलो योगदान दिएका छन्। उनले नाटक, निबन्ध, कविता, खण्डकाव्य र महाकाव्य आदि लेखेका छन्। उनको सबैभन्दा पहिले लेखिएको नाटक चाहिँ तानसेनको झरी हो। यो नाटक विक्रम सम्वत 1977 मा लेखिएको थियो। त्यसपछि उनले अनेकौं नाटक, एकाङ्की आदि लेखे। उनले लेखेका किताब कुनै लेख्ने बित्तिकै प्रकाशन भयो भने कुनै केही समयपछि प्रकाशन भए। तानसेनको झरी पहिले नै लेखेका भए पनि छापिने बेलामा पहिले मुटुको व्यथा छापियो। यसको प्रकाशन 1986 सालमा भएको थियो। यसकारण मुटुको व्यथालाई समको पहिलो प्रकाशित नाटक मानिन्छ। यो नेपाली साहित्यकै पहिलो मौलिक नाटक हो। यसपछि उनका मुकुन्द इन्दिरा, अन्धवेग, म, प्रहलाद र ध्रुव जस्ता अनेकौं नाटक प्रकाशन भए। नाटक बाहेक उनका चिसो चुल्हो, आगो र पानी, नियमित आकस्मिकता आदि विभिन्न अन्य कृति पनि प्रकाशन भएका छन्। समलाई नेपाली साहित्यमा नाट्य सम्राट पनि भनिन्छ। उनले धेरै नाटक र एकाङ्की लेखेका छन्। समका नाट्य रचना राम्रा र उत्कृष्ट हुनुका साथै उनका नाटकलाई सामाजिक, ऐतिहासिक र पौराणिक गरी तीन भागमा बाँड्न सकिन्छ। उनले विषयवस्तुका दृष्टिले उनका मुटुको व्यथा र मुकुन्द इन्दिरा सामाजिक नाटक हुन्। त्यस्तै समले रचना गरेका भक्त भानुभक्त र भीमसेनको अन्त्य ऐतिहासिक विषयवस्तुमा आधारित नाटक हुन्। उनको नालापानीमा एकाङ्की पनि ऐतिहासिक विषयवस्तुका दृष्टिले महत्त्वपूर्ण छ। ध्रुव, प्रहलाद आदि नाटकमा चाहिँ संस्कृतका पौराणिक विषयवस्तु पाइन्छ।
समले स्वाध्ययनबाट संस्कृत भाषाको राम्रो ज्ञान हासिल गरेका थिए। यसकारण उनका कतिपय नाटकमा संस्कृत साहित्यको प्रभाव पाइन्छ। यस्तै उनका नाटकमा अङ्ग्रेजी साहित्यकार सेक्सपियरको पनि प्रभाव पाइन्छ। उनका केही नाटकको अन्त्यमा मेलमिलाप भएको देखाइएको छ। यस्ता नाटक सुखान्तक हुन्। त्यसैगरी उनका केही नाटकको अन्त्यमा नाटकका पात्रले दुःख पाएको र कुनै पात्रको मृत्यु भएको देखाइन्छ। यस्ता नाटकलाई दुखान्तक नाटक भनिन्छ। यसबाहेक समले आफ्ना नाटकमा कतै पद्य शैली र कतै गद्य शैली प्रयोग गरेका छन्। साहित्य लेखनका अतिरिक्त बालकृष्ण समको रुचि अभिनयमा पनि थियो। उनी गीत गाउन र चित्र बनाउन पनि सिपालु थिए। शिक्षण पेसामा समेत उनी रुचि राख्थे। त्यसैले केही समय उनले दरबार हाई स्कुल र त्रिचन्द्र कलेजमा पढाए। त्यस्तै उनले गोर्खा भाषा प्रकाशिनी समितिको संस्थापक अध्यक्ष भएर नेपाली भाषा साहित्यको सेवा गरे। उनले रेडियो नेपालको निर्देशक तथा गोर्खापत्रको प्रधान सम्पादक भएर पनि काम गरे। उनले तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको संस्थापक सदस्यदेखि उपकुलपतिसम्म बन्ने सौभाग्य पाए। सम नेपाली भाषा र साहित्यलाई विश्वभरि पुर्याउन चाहन्थे। त्यसकारण उनले भारत, चीन, जापान, रुस, अमेरिका आदि राष्ट्रको भ्रमण गरे। यसरी अनेकौँ सभा सम्मेलनमा भाग लिएर भए पनि उनले नेपाली भाषा साहित्यलाई विश्वभरि चिनाउने काम गरे। नेपाली साहित्य लेखन तथा प्रकाशन गरेकै कारण समले 2027 सालमा साझा पुरस्कार पाए। 2028 सालमा उनी सुप्रसिद्ध गोर्खा दक्षिण बाहु प्रथमबाट सम्मानित भए। उनले 2029 सालमा त्रिभुवन पुरस्कार पनि पाए। 2035 सालमा त उनी पृथ्वी प्रज्ञा पुरस्कार पाउने पहिलो व्यक्ति बने। उनको सम्मान स्वरूप हुलाक टिकटको प्रकाशन र पूर्ण कदको शालिग समेत स्थापना भएको छ। वास्तवमा बालकृष्ण समले जीवनभर नेपाली भाषा साहित्यको सेवा गरे। उनले नाटक लेखनका क्षेत्रमा कहिल्यै बिर्सन नसकिने योगदान दिएका छन्। उनले नाटक, एकाङ्कीका अतिरिक्त अन्य धेरै सिर्जनाबाट नेपाली साहित्यलाई धनी बनाएका छन्। जीवनको अन्त्यतिर उनलाई मस्तिष्कघात र पक्षघात भयो। उनलाई उपचारका लागि काठमाडौँको वीर अस्पतालमा भर्ना गरियो। उपचारकै क्रममा 2038 साउन 6 गते उनको देहावसान भयो। एक महान प्रतिभालाई राष्ट्रले गुमायो। उनी शारीरिक रूपमा हाम्रा सामु छैनन्, तैपनि उनका अनमोल रचनाका कारण उनी अमर बनेका छन्।